दोहोरी गायक शंकर क्षेत्रीले जुनकिरि रोदी क्लबमा गर्ने भए अहिलेसम्मकै ठुलो कार्यक्रम जुनकिरि तिज धमाका। चर्चित कलाकारहरूको साथमा हुँदैछ यति धेरै रमाइलो।
हे दरबार मार्गमा पर्छ है झर्नालाई, पर्छ है झर्नालाई, तिजको बेला रमाइलो गर्नलाई झ्याम्मै पर्यो रो।
फालेर मरौँ कि त्रिशुलीको पानीमा, आम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा जान्छु सौता छ माइत सानीमा।
राम्रो गर्ने र राम्रो हुन्छ भन्ने अपेक्षाका साथ हामी अगाडि बढिरहेका छौँ।
जुनकिरीमा नियमित रूपमा भएका कार्यक्रमहरू त भइ नै हाल्छन्, त्यसपछि बाहिरका कलाकार जो आउनुहुन्छ उहाँहरूको प्रस्तुति रहनेछ अनि विभिन्न लोकनृत्यहरू रहनेछ। राष्ट्रिय स्तरमा चलेका कलाकारलाई हामी बोलाउँछौँ।
तिज विशेष कार्यक्रम जुनकिरि तिज धमाका कार्यक्रम गर्दैछौँ विभिन्न राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरूको साथमा र हाम्रो जुनकिरि रोदी क्लबको सिङ्गो कलाकार टिमको साथमा। तसर्थ जसले भिडियोहरू हेर्नुहुन्छ मजाले आउनुहोला जुनकिरीमा रमाइलो गर्नको लागि र यहाँ आइसकेपछि तपाईँले एकदमै सोचेभन्दा अझ धेरै रमाइलो पाउनुहुनेछ।
कमेडी टाइप स्याड अनि त्यसपछि त्यस्तै त्यस्तै रमाइलो रमाइलो नृत्यहरू हेर्न पाउनुहुन्छ आएपछि।
ए जडियाको रोल भन्ने कुरो आए पछाडि हो।
आज मेरो माइत जाने पालो नराम्रो देखे सपनीमा बरीलाई किन होला।
लगभग हाम्रो 45 जनाको टिम छ, सबै सम्पूर्ण टिम गर्दाखेरि हाम्रो डाइनिङ किचन अब बारदेखि स्टेजसम्म।
माथिबाट को आयो सालको पात बजाउँदै, हितकारी मायालाई बोलाउँदै, हितकारी मायालाई बोलाउँदै।
सिराइमा लाउने शिरबन्दी छैन, सिराइमा लाउने शिरबन्दी छैन, बजाइदेऊ स्पिकर नाचु बारीलाई, बजाइदेऊ स्पिकर नाचु बारीलाई। सिसा झ्याल पनि यो कुरा साँच्चै हो, निर्माया होइन ख्याल पनि। भर रानी चरी ऐसेलोको गाजैमा, मलाई सम्झिन रौआमा सन्जे साझैमा। गल्ती मेरै हो छुटेर जानेको माया धेरै भो।
प्लस 2 तथा एसई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलोन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
फालेर मरौँ कि त्रिशुलीको पानीमा, आम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा जान्छु सौता छ माइत सानीमा, घरमा जान्छु सौता छ माइत सानीमा, घरमा जान्छु सौता छ माइत सानीमा। सबले गर्छन् घर माइत।
जुनकिरीको जम्बो टिमलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई र सम्पूर्ण मिडियालाई पनि।
ओके, आज तपाईँहरूको यो जुनकिरीको जम्बो टिम नै हुनुहुन्छ होइन, सबैजना खासमा अब तिजको एकदमै ठुलो प्रोग्राम गर्दै हुनुहुन्छ भनेर भन्ने खबर सुनिसकेपछि चाहिँ आज हामी आएका छौँ। शङ्करजीले नै भनिदिनुहुन्छ खासमा कस्तो खालको प्रोग्राम गर्दै हुनुहुन्छ।
प्रत्येक पनि अब हिन्दू महिलाहरूको महान पर्व हरितालिका तिज यति बेला नजिकिँदैछ। हामीले प्रत्येक वर्ष यो कार्यक्रम गर्दै आइरहेका थियौँ। जब हामीले विभिन्न चाडपर्वहरू आउँछ, विभिन्न शुभ अवसरहरू आउँछ, हामी यसै गरी जुनकिरि रोदी क्लबमा चाहिँ कार्यक्रमहरू गर्ने गर्छौँ र त्यही अनुसार यो वर्ष पनि यो वर्षको तिजमा हामीले तिज विशेष कार्यक्रम तिज जुनकिरि तिज धमाका भनेर भोलि शनिबार 15 गतेको दिन गर्दैछौँ।
ओके, तपाईँहरू दुवैजना पनि सञ्चालक हुनुहुन्छ, तिनजना, त्यही त तपाईँ सहित उहाँहरू दुईजना हुनुहुन्छ।
हामी तिनजना।
कस्तो छ तयारी, त्यो पनि थोरै भनिदिनुहोस् न।
अब हाम्रो सम्पूर्ण कलाकार साथीहरू, अब राष्ट्रिय स्तरको कलाकार साथीहरू हुनुहुन्छ होइन, सबैमा आफैमा अब्बल हुनुहुन्छ। हाम्रो गाउनेदेखि हाम्रो वाद्यवादक अनि हाम्रो नृत्याङ्गना बहिनीहरू सबैजना चाहिँ हाम्रो अब्बल कलाकार हुनुहुन्छ। त्यसमा पनि प्लस हामीले अरू अन्य राष्ट्रिय कलाकारहरू पनि बोलाउने निधो गरेका छौँ। यसै रमाइलो सधैँ भइरहन्छ जुनकिरीमा, थप रमाइलो गरौँ भनेर यो हरितालिका तिजको अवसर पारेर चाहिँ हामी कार्यक्रम गर्दैछौँ।
ओके, राष्ट्रिय स्तरको कलाकार त जुनकिरीमै हुनुहुन्छ होइन, जुनकिरी रोदी घर भनेर भनिसकेपछि दरबारमार्गमा सबैजना आउने पनि गरिराख्नु भएको छ। तपाईँ पनि सञ्चालक नै हुनुहुन्छ यही दोहोरीको। तयारी एकदमै धेरै राम्रो रहेको छ। त्यो बाहेक अरू के के हुन्छ नि त प्रोग्रामहरू चाहिँ तिजमा?
जुनकिरीमा नियमित रूपमा भएका कार्यक्रमहरू त भइ नै हाल्छन्।
हजुर।
त्यसपछि बाहिरका कलाकार जो आउनुहुन्छ उहाँहरूको प्रस्तुति रहनेछ अनि विभिन्न लोकनृत्यहरू रहनेछ। राष्ट्रिय स्तरमा चलेका कलाकारलाई हामी बोलाउँछौँ। त्यसबाहेक हाम्रा पाहुना महानुभावहरूलाई विशेष निम्तो हुनेछ। उहाँहरू आएपछि हामी विशेष कार्यक्रम सञ्चालन गर्छौँ।
ओके, जस्तो यहाँ त पुरुष कलाकारहरू पनि धेरै हुनुहुन्छ होइन, तर तिज भनेर भनिसकेपछि खासमा महिलाहरूको मात्रै हो, तर महिलालाई मात्रै नभइकन पुरुषहरूलाई पनि अहिले पछिल्लो समय तिज लाग्छ। त्यो भएको भएर चाहिँ प्रोग्राम चाहिँ कस्तो खालको बन्छ, महिलाले नै चलाउनुहुन्छ कि अथवा कस्तो हुन्छ त्यो पनि थोरै भनिदिनुहोस्, अथवा के के हुन्छ, अब तपाईँले भन्यो भने अझै बढी आधिकारिक हुन्छ।
कस्तो भने अब कार्यक्रम भन्ने बित्तिकै सबै महिलाले मात्रै गरेर मात्रै पनि हुँदैन, किनकि बजाउने वाद्यवादकहरू पनि चाहिन्छ। हाम्रो राम्रो टिम पनि हुनुहुन्छ होइन, पुरुष वाद्यवादकको टिम राम्रो छ, जो नेपालमा एकदमै राम्रो राम्रो ठाउँमा बजाइरहनु भएको वाद्यवादकको टिम छ एउटा कुरा। र अब कलाकार अब नृत्यहरू गर्नुपर्ने हुन्छ, हाम्रो पुरुष नर्तकहरू पनि हुनुहुन्छ, नृत्याङ्गनाहरू पनि हुनुहुन्छ। तसर्थ अहिले महिला र पुरुष भन्दाखेरि पनि अहिले हामी समग्रमा मनाउँछौँ यो पर्वलाई भनेर बुझ्नु पर्यो।
अहिले त पछिल्लो समय प्रोग्राम धमाधम भइरहेको छ होइन, प्रायः सबै दोहोरीहरूमा।
पछिल्लो समयमा हुने क्रम छ, तर सबभन्दा पहिला हाम्रो जुनकिरीमै होला जस्तो लागिरहेछ मलाई चाहिँ।
ओके, गेस्टहरूको लागि चाहिँ के छ त विशेष भोलि शनिबार?
अब गेस्टहरूले अरू दिनभन्दा अलिकति एक्स्ट्रा अन्य कलाकारहरूको प्रस्तुति हेर्न पाउनुहुने भयो र अब यो दिनमा चाहिँ हाम्रो कार्यक्रमको दिनमा अझ खानेकुराहरूमा पनि केही विशेष आइटमहरू थपिनेछन्, नयाँ नयाँ प्रकारका स्वादहरू लिन सक्नुहुन्छ पाहुना जो आउनुहुन्छ उहाँहरूले होइन। त्यो सँगै र केही विशेष हाम्रो तयारीका साथ प्रस्तुतिहरू देखाइनेछ।
कस्तो कस्तो खालको प्रस्तुतिहरू छन्? पहिलाको भन्दा अलिकति फरक छ कि अब अहिले त दर्शकहरू अथवा ग्राहकहरू जति पनि दोहोरीमा आउनुहुन्छ सबै एडभान्स भइसक्नु भएको छ होइन, उहाँलाई सबै कुराहरू थाहा हुन्छ। त्यो भएको भएर कस्तो खालको प्रस्तुतिहरू चाहिँ विशेष गरेर उहाँले हेर्न पाउनुहुनेछ?
विशेष गरी अब त्यही हो हाम्रो कला संस्कृति झल्किने खालका हाम्रो लोक दोहोरी साँझ भनिसकेपछि, रोदी क्लब भनिसकेपछि हामीले कला संस्कृतिलाई संरक्षण गर्दै हाम्रो सबै पाहुनालाई कसरी मनोरञ्जन हुन्छ भन्ने कुरामा ध्यान दिएर नै हामीले कार्यक्रमहरू प्रस्तुत गर्ने गर्छौँ।
ओके, यता हाम्रो गायिकाहरू हुनुहुन्छ होइन, उहाँहरूसँग पनि म थोरै जान्छु। एकदमै मिठो गीत गाउनुभयो यहाँहरू सबैले अघि, यहाँहरू सम्पूर्णलाई पनि फेरि पनि स्वागत छ है त।
सबैजनालाई नमस्ते भन्न चाहन्छु।
ओके, अब तिज विशेष प्रोग्राम हुँदैछ, विशेष गरेर महिलाहरूको एकदमै ठुलो चाड हरितालिका तिज नजिकिँदैछ। कतिको एक्साइटेड हुनुहुन्छ, दर्शकहरूले कस्तो खालको प्रतिक्रिया दिनुहोला तपाईँहरूको यो टिमलाई?
अब खासमा उत्साहित त हुनु परिहाल्यो, यत्रो धेरै कार्यक्रम हुँदै, यति ठुलो कार्यक्रम हुँदैछ होइन।
हजुर।
र अब विशेष गरी अरू बेलाको भन्दा अलिकति केही फरक होला, उहाँहरूले के भन्नुहुन्छ त्यो कुरा पनि सुनौँ ल होइन।
ओके, भनिदिनुहोस् न, किन आउने त जुनकिरि रोदी क्लब नै भोलि तिजको लागि किन आउने?
रमाइला गीत सङ्गीतहरू सुन्न।
अब रमाइला रमाइला गीत सङ्गीतहरू सुन्न, अब नयाँ कलाकारहरूको प्रस्तुति हेर्न।
हजुर, त्यसैको लागि होइन।
त्यति नै।
ओके, हाम्रो यता एकजना गायक हुनुहुन्छ होला होइन, सायद कि मोडल नै हो है? ओके, मोडल नै। भोलि तपाईँको कस्तो खालको प्रस्तुति हेर्न पाउँछन्?
मेरो कस्तो खालको भने चाहिँ कमेडी टाइप, स्याड, अनि त्यसपछि त्यस्तै त्यस्तै रमाइलो रमाइलो नृत्यहरू हेर्न पाउनुहुन्छ हामी चाहिँ।
ओके, ए जडियाको रोल भन्ने कुरो आयो पछाडिबाट हो।
हो, हुन्छ,
तपाईँको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो कि क्या हो सायद होइन?
हो, सबैजना रुचाउनु भएको छ, अझै धेरै रुचाइदिनु होला।
ओके ओके, एउटा त्यसो भए गरिदिनुहोस् न त भोलिको लागि, अझै दर्शकहरूलाई अझै राम्रो।
भोलिको लागि, अहिले त हुँदैन।
ए सस्पेन्स छ यताबाट शङ्करजीले भनिसक्नु भयो होइन?
हजुर हजुर।
यहाँ देखायो भने फेरि सबैले यसैबाट हेर्नुहुन्छ अनि यहाँ चाहिँ हेर्नु को आउने फेरि, त्यही भएर भोलिको लागि साँच्नु पऱ्यो।
ए अँ ओके, कतिको रमाइलो हुन्छ जुनकिरीमा? जस्तो धेरैजना आउनुहुन्छ होइन दरबार मार्गमा, कुनै रोदी जानु पर्यो भने चाहिँ जुनकिरीलाई नै सुरुमा सम्झिनुहुन्छ दर्शकहरूले। त्यो भएको भएर कस्तो छ यहाँको माहौल, कति वर्ष भयो तपाईँहरू चाहिँ यहाँ कार्यरत हुनुभएको?
ए यहाँ त भव्य रमाइलो हुन्छ नि, त्यही भएर आउनुहुन्छ सबैजना होइन। एकदम धेरै रमाइलो हुन्छ, सबैजनाले मन पराइदिनु भएको छ, विशेष धन्यवाद छ।
हजुर हजुर,
र यसपालिको यो हाम्रो अतिथि कलाकारहरू पनि आउनुहुन्छ, त्यही भएर अरू बेलाको भन्दा फरक पनि हुनेछ र फरक फरक रमाइलो हुने भएको भएर पनि सायद मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई।
कति वर्ष भयो हजुर चाहिँ कार्यरत हुनुभएको यहाँ?
3 वर्ष भयो,
3 वर्ष भयो। 3 वर्षमा अहिलेसम्म एकदमै राम्रो छ,
हजुर एकदमै राम्रो छ, म त एकदम खुसी छु।
खुसी हुनुहुन्छ है। ओके, अब यता म फेरि सञ्चालकज्यूहरूसँगै लाग्न चाहन्छु। तपाईँहरू 3जना भएर एकदमै राम्रोसँग चलाइराख्नु भएको छ। धेरैजनाको टिम हामीले देखिरहेका छौँ र पनि धेरै पछि जुनकिरीको स्टेजमा आएर इन्टरभ्यू गर्दै गर्दाखेरि अहिले चाहिँ ठ्याक्कै कतिजनाको तपाईँहरूको टिम हुनुहुन्छ?
लगभग हाम्रो 45 जनाको टिम छ, सबै सम्पूर्ण टिम गर्दाखेरि हाम्रो डाइनिङ, किचन, अब बारदेखि स्टेजसम्म सबैजना गर्दाखेरि 45 जनाको टिम छ हाम्रो अहिले चाहिँ।
45 जना है? कतिको गाह्रो हुन्छ सबैलाई रिझाएर राख्नलाई?
अब गाह्रो त भइ नै हाल्छ, म्यानेजमेन्ट जस्तो कुरा गर्नलाई सजिलो हुँदैन, यत्रो कम्पनी चलाउनको लागि अलिकति गाह्रो त हुन्छ, तर पनि सबै बुझ्ने नै हुनुहुन्छ, त्यस्तो नबुझ्ने कोही पनि हुनुहुन्न। सबै हामी सहकार्य गरेर नै अगाडि बढिरहेका छौँ, त्यो हिसाबले गर्दा त्यति धेरै गाह्रो पनि छैन।
अहिले त दोहोरीहरू धेरै खुलेर कम्पिटिसन धेरै हुन्छन्, अहिले ग्राहकहरू पनि धेरै बाँडिएका छन् होइन भनेर भन्ने खालका कुराहरू आउँछन्। जस्तो जहाँ उच्छृङ्खल हुन्छ त्यहाँ चाहिँ अलि धेरै ग्राहकहरू जाने, जहाँ चाहिँ अलिकति कल्चरल डान्सहरू देखाइन्छ अथवा हाम्रो संस्कृतिलाई बचाउनुपर्छ भनेर लागिराख्नु भएको दोहोरीहरूमा चाहिँ त्यति धेरै आउनुहुन्न भन्ने खालको गुनासो चाहिँ धेरै सुनिन्छ। जुनकिरीको अवस्था चाहिँ पछिल्लो समय कस्तो छ?
अब हाम्रो चाहिँ उच्छृङ्खल भन्दाखेरि पनि हामीले कला संस्कृतिलाई कसरी जगेर्ना गर्ने भन्ने कुरामै ध्यान दिएर अगाडि बढिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि हाम्रो जुनकिरि रोदी क्लब फेरि अलिकति पुरानो रोदी क्लब पनि हो, लगभग 15 वर्ष भइसक्यो। त्यो हिसाबले गर्दा धेरैलाई थाहा छ, जो देशमा हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, जुनकिरि रोदी क्लब दरबारमार्गमा छ है, त्यहाँ चाहिँ राम्रो राम्रो प्रस्तुतिहरू, राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ त्यहाँ भनेर धेरैलाई थाहा भएको हिसाबले गर्दाखेरि पनि धेरैले देश विदेशबाट माया गर्नुहुन्छ हामीलाई। र अहिलेसम्म हामीलाई त्यस्तो नराम्रो केही पनि भएको छैन, राम्रै भइरहेछ। हामी यत्रो टिमलाई अब यहीँबाट सबै कुराहरू भइरहेकै छ, राम्रै छ होइन। त्यो हिसाबले गर्दाखेरि अहिलेसम्म हामी सन्तुष्ट नै छौँ।
ओके, कतिको गाह्रो छ समग्रमा चलाउनको लागि? हुन त उहाँले भनिसक्नु भएको छ तपाईँहरूको यत्रो ठुलो टिम छ र पनि म्यानेज गरिरहेका छौँ भनेर भन्दै गर्दा बेला बेलामा जुनकिरीको नाम पनि कुनै कुनै बेला विवादमा तानिन्छ होइन, कुनै कुनै डान्सहरू त्यस्तै भइदिन्छ अथवा खिच्नेले नै त्यही प्रकारको खिचेर हालिदिनुहुन्छ, त्यसको गलत अर्थ लाग्छ र विवादमा कुनै कुनै बेला तपाईँहरूको टिम मुछिनुहुन्छ। त्यति बेला कस्तो फिल हुँदो रहेछ गाली आइराख्दाखेरि? अनि अर्को तर्फबाट तपाईँहरूले यत्रो धेरै कलाकारहरूलाई रोजगारी दिनुभएको छ, त्यो कुरामा कतिको प्राउड फिल हुन्छ?
होइन, सर्वप्रथम त कहिलेकाहीँ काम गर्दै जाँदाखेरि कहिलेकाहीँ एउटा उखान छ नि, सँगै सुत्दाखेरि कहिलेकाहीँ लात्ती लाग्छ भने जस्तै कहिलेकाहीँ काम गर्दै जाँदाखेरि सबै राम्रा कामका बिचमा कहिलेकाहीँ थोरै कामले पनि कहिलेकाहीँ त्यो राम्रा काम चाहिँ छोपिन्छ क्या, थोरै थोरै नराम्रो कहिलेकाहीँ हामीबाट पनि गल्ती हुँदैन अथवा गल्ती भएको छैन भनेर हामी भन्दैनौँ। कहिलेकाहीँ हामीबाट थोरै सानोतिनो गल्ती भयो भने त्यसको लागि पनि हामीले यो पहिला पनि हामीले सरी मागेका छौँ कुरा। अब कसैलाई हामी हाम्रो कार्यक्रममा थोरै नराम्रो लाग्यो भने हामीले त्यसमा चाहिँ हामी क्षमा प्रार्थी छौँ होइन अहिले पनि। र हामीले त्यस सधैँभरि कल्चरल र कसरी राम्रो गर्न सकिन्छ भन्ने मात्रै बारेमा मात्रै सोचेको हुन्छौँ। कहिलेकाहीँ आकल झुकल त्यस्ता कुराहरू आउँछन्। त्यस्ता कुरा आइसकेपछि हामी धेरै सजग छौँ। त्यो कुरामा चाहिँ हामीले सम्पूर्ण कलाकार साथीहरूलाई पनि भनेका छौँ, हामीले प्रस्तुति दिँदाखेरि ध्यान दिउँ होइन। कहिलेकाहीँ कहिलेकाहीँ त्यही कुरा रमाइलो लाग्छ, कहिलेकाहीँ चाहिँ त्यो कुरा चाहिँ ग्ल्यामर लाग्छ होइन, कहिलेकाहीँ नराम्रो लाग्छ। भनेपछि त्यो कुराहरू चाहिँ सचिने मौका पनि हो होइन। के के कुरा सिक्दै नै अगाडि बढ्नेछ लाइफमा होइन। त्यो भएर के के कुरा हामीले त्यसलाई चाहिँ एउटा पाठको रूपमा पनि लिएका छौँ।
अब चुनौती त छ नै होइन। अब अहिले अब आर्थिक मन्दी पनि छ, जताततै गाह्रै छ भन्छन् साथीहरू पनि, जताततै कुरा गर्दाखेरि अहिले त गाह्रै छ स्थिति भन्छन्, तर पनि भगवान्को कृपाले गर्दा सबैसँग हामी सहज रूपमा अगाडि बढिरहेका छौँ। सबैको साथ सहयोग छ होइन, साथ सहयोग छ, हामी सन्तुष्ट छौँ। राम्रो गर्ने र राम्रो हुन्छ भन्ने अपेक्षाका साथ हामी अगाडि बढिरहेका छौँ। यही छ।
यस्तो मन्दीको बेलामा यति धेरै कलाकारहरूलाई तपाईँहरूले रोजगारी दिनु भनेको त त्यो सानो कुरा पनि त होइन नि, एक हिसाबले सोच्ने हो भने।
हामीलाई चाहिँ खुसी के लाग्छ भने हामीले कति कमाउँछौँ अथवा हामीले कति के गर्छौँ भन्दा पनि हामी कसरी चाहिँ यत्रो परिवारलाई चाहिँ एउटा सर्भाइभ गर्ने, कसरी अगाडि बढ्ने, कमसेकम हामीले गरेका कामहरू चाहिँ यो देशमा बसेर गरेका कामहरू चाहिँ एउटा युवा व्यवसायी भएर चाहिँ 20-30 जनाको 30-40 जनाको परिवार पनि कमसेकम पाल्दाखेरि पनि कहिलेकाहीँ चाहिँ प्राउड फिल हुन्छ कि मान्छेहरू एयरपोर्टबाट बाहिर गएको ताती देख्दाखेरि हामी यहीँ बसेर पनि गर्ने कोसिस गरिरहेको छौँ। एउटा कोसिस हो, हामी यो अगाडि यसलाई जारी राख्नेछौँ। आउने दिनमा अझ राम्रो हुनेछ भन्ने आशा विश्वास लिएका छौँ।
ओके, हजुर चाहिँ यहाँ डान्स गर्नुहुन्छ क्या होइन?
हजुर।
ओके, जुनकिरीमा अब भोलि शनिबार एकदमै राम्रो प्रोग्राम हुँदैछ, त्यो भएको भएर कस्तो खालको नृत्य गर्ने तपाईँ प्लानिङमा हुनुहुन्छ?
तिज विशेष।
तिज विशेष होइन? ओके, प्र्याक्टिस कतिको छ?
छ।
छ होइन?
हजुर।
जस्तो अन्य दोहोरी र जुनकिरि रोधी क्लबमा आउँदाको फरक चाहिँ के छ डान्समा?
गर्दैछौँ, राम्रो हुन्छ, आउनु होला सबै।
त्यही भन्नुहुन्छ होइन? ओके, यता हाम्रो एकदमै तपाईँ पनि हुन्छ, तपाईँ पनि सायद डान्स नै गर्ने हुनुहुन्छ होइन?
हजुर।
के छ तयारी, कस्तो छ?
तयारी हुँदैछ, भोलि आएपछि थाहा हुन्छ नि।
भोलि आएपछि थाहा हुन्छ। ओके, जस्तो अन्य दोहोरी र यहाँ आउँदाको फरक चाहिँ के पाउनुहुन्छ दर्शकहरूले डान्समा विशेष गरी?
अब अहिलेसम्म त सबैजनाले राम्रै भन्नुभएको छ, जे होस् राम्रै छ यहाँ।
राम्रै छ होला।
हजुर।
ओके, अब यता गीत गाउने दिदीहरू हुनुहुन्छ होइन, सबैजना एकदमै मिठो मिठो गीत गाउनुहुन्छ सबैले। भोलिको तयारी कस्तो छ तपाईँहरूको पनि?
राम्रो छ, अब अरू दिनभन्दा विशेष हुनेछ। अब भोलि सबैजना आउनुहोला। हिजो अस्ति आजभन्दा भोलि झन् रमाइलो हुनेछ। विशेष प्रस्तुतिका साथ हामी सम्पूर्ण आउनेछौँ। सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ।
ओके, कति वर्ष भयो तपाईँ यहाँ कार्यरत हुनुभएको चाहिँ?
एक वर्ष भयो।
एक वर्ष भयो है।
हजुर,
कस्तो राम्रो छ तपाईँहरू सबैलाई?
राम्रो छ।
राम्रो छ होइन?
हजुर,
ओके, यो हेल्थमा चाहिँ कतिको प्रब्लम आउँदो रहेछ राति राति गीत गाउँदै गर्दाखेरि, त्यो फिल हुन्छ कि हुँदैन?
त्यो त हुन्छ। अब अरू सबैजना राति सुतेर दिउँसो काम गर्नुहुन्छ होइन, अब हामी चाहिँ रातभरि अब यहीँ हुन्छौँ, घर जाँदा उज्यालो हुन्छ। त्यही हो, अब गाह्रो त गाह्रो नै हुन्छ दिनभरि।
गाह्रो हुन्छ।
हजुर, सुत्दा रातिमा काममा आउँदा गाह्रै हुन्छ।
अघि पनि तपाईँहरू तिनजना मिलेर गीत गाउनु भएको थियो, फेरि यतैबाट उता उता पुग्छौँ हामी गीत सुन्दै सुन्दै, किनभने तिज आउँदैछ, एकदमै मिठो भाका फेरि पनि हामी सुन्छौँ नि।
भर रानी चरी ऐसेलुको गाजैमा, भर रानी चरी ऐसेलुको गाजैमा, मलाई सम्झिन रौआमा सन्जे साझैमा, मलाई सम्झिन रौआमा सन्जे साझैमा, हुलाकैमा चिठी आमा लेख्ने थिए खबर, हुलाकैमा चिठी आमा लेख्ने थिए खबर, जान्दिन म मेरी आमा रुन्छु धरर, जान्दिन म मेरी आमा रुन्छु धरर। हस्, thank you.
आहा, कस्तो मिठो। आमालाई कतिको मिस हुन्छ रहेछ यो तिजमा चाहिँ?
अब घरदेखि टाढा बस्दा त अब घर फ्यामिली नै अब याद त आउने नै भयो। विशेष गरी चाडपर्वको बेलामा चाहिँ झन् धेरै याद आउँदो रहेछ। अब घरमै आमासँग हुन पाएँ, आफ्नो फ्यामिलीसँग हुन पाएँ भन्ने हुँदो रहेछ। अब ठिकै छ। अब यसपालि अब घर पनि गइन्न होला।
ला, किनभने?
होइन, अब यस्तै छ, बाढी पहिरो त्यस्तै छ बाटो पनि घर यसपालि यतै भइन्छ। अब सबैजनालाई यहीँबाट मिस गर्दै अब यतै
ओके, आमाले चित्त बुझाउनुहुन्छ त?
अब बुझाउनु पर्ला। अब फोन गरेर भए नि अब आउन पाइनँ भनेपछि बुझ्ला, बहिनीहरू हुनुहुन्छ।
कहाँ हो घर चाहिँ?
पोखरा।
पोखरा है।
हजुर।
ओके, आमालाई केही छ सम्झना भन्नुपर्ने?
अब त्यस्तो विशेष त केही छैन। अब यसपालिको तिजमा आउन पाइनँ, म यहीँबाट आउन पाइनँ भन्छु। हजुरहरूले रमाइलो गर्नु होला।
त्यही भन्नुहुन्छ है।
हजुर।
ओके, अब हामी शङ्करजी लगायतका दुईजना सरहरूको पनि गीत सुन्छौँ नि।
अब हामी त दोहोरी आउँदैन है, मेरो मादनी गाउँछु।
ओके।
माथिबाट को आयो सालको पात बजाउँदै, हितकारी मायालाई बोलाउँदै, हितकारी मायालाई बोलाउँदै। माथिबाट को आयो सालको पात बजाउँदै, हितकारी मायालाई बोलाउँदै, हितकारी मायालाई बोलाउँदै। घर त मेरो लुम्ले गाउँ, मावली अहिले पोखरा, मायालुतिरै घुम्छ नजर, मायालुतिरै घुम्छ नजर, मायालुतिरै घुम्छ नजर।
आहा, कति राम्रो। अब शङ्करजीको पालो।
हे दरबार मार्गमा पर्छ है झर्नालाई, पर्छ है झर्नालाई, तिजको बेला रमाइलो गर्नलाई, झ्याम्मै पर्यो रुख, झ्याम्मै पर्यो रुख, यता फर्कन हेरौँ तिम्रो मुख, पर्छ है झर्नलाई, पर्छ है झर्नलाई, तिजको बेला रमाइलो गर्नलाई, झ्याम्मै पर्यो रुख, झ्याम्मै पर्यो रुख, यता फर्कन हेरौँ तिम्रो मुख, झ्याम्मै पर्यो रुख, यता फर्कन हेरौँ तिम्रो मुख।
गर्नलाई झ्याम्मै पर्यो रुख, झ्याम्मै पर्यो रुख, झ्याम्मै
सिराइमा लाउने शिरबन्दी छैन, सिराइमा लाउने शिरबन्दी छैन, बजाइदेऊ स्पिकर नाचु बारीलाई, बजाइदेऊ स्पिकर नाचु बारीलाई, बजाइदेऊ स्पिकर नाचु बारीलाई। टिकियामा मेरो ध्यान गइन, टिकियामा मेरो ध्यान गइन, सजाइदेऊ शिरफुल नाचु बारीलाई, सजाइदेऊ शिरफुल नाचु बारीलाई, सजाइदेऊ शिरफुल नाचु बारीलाई, सजाइदेऊ शिरफुल नाचु बारीलाई। यसपालिको मेरो घन्काइदेऊ स्पिकर नामको गीत बजारमा छ, सबैजनाले हेरिदिनु होला, सुनिदिनु होला भन्न चाहन्छु।
ओके, कुन चाहिँ युट्युब च्यानलबाट आएको छ त्यो पनि भनिदिनुहोस् न।
कामना रोधी घरबाट आएको छ। सबै आदरणीय दाई पशुपति शर्मा, त्यसै गरी जय देवकोटा, त्यसै गरी स्वयंमा आफै, तिनजनाको।
ओके, एकदमै मिठो गीत पनि रहेको छ, दर्शकहरूले सुन्नु भएको छैन भने आज सुन्नुभयो, अब तिजमा मजाले नाच्नुहुन्छ उहाँहरू।
तिजमा एकदमै रमाइलो गरेर नाचिन्छ, म आफै पनि नाच्ने छु र सुन्ने जति सबैजना नाचिदिनु होला, रमाइदिनु होला, अनि त्यसै गरी हेरिदिनु पनि होला भन्न चाहन्छु।
एकदमै मिठो छ तपाईँको पनि स्वर, एउटा गीत हामी सुन्छौँ नि।
हुन्छ, एउटा गीत गाउँछु, तिजको पुरानो भाका। आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, नराम्रो देखे सपनीमा बरीलाई किन होला, नराम्रो देखे सपनीमा बरीलाई किन होला, कोखिलामा बोकेको घैला, कोखिलामा बोकेको घैला, खसेर फुट्यो सपनीमा बरीलाई किन होला, खसेर फुट्यो सपनीमा बरीलाई किन होला। Thank you.
Okay, हुन्छ, अब अन्तिममा पनि रहेका छौँ।
पक्कै पनि तिज विशेष प्रोग्राम जुनकिरि रोदी क्लबले यो पटक पनि गर्दैछ। एकदमै धेरै धमाका हुनेवाला पनि रहेको छ। सबै दर्शकहरू, सबै ग्राहकहरू आएर मनोरञ्जन लिनको लागि पनि एकदमै धेरै धेरै अनुरोध गर्न चाहन्छौँ। काठमाडौँको मोटो दरबार मार्गमा जुनकिरि रोदी क्लब छ। विगत लामो समयदेखि दर्शकहरूकै रोजाइमा पर्न सफल पनि भएको छ। अन्तिममा सबैको प्रतिनिधित्व गर्दै तपाईँले के भन्नुहुन्छ दर्शकहरूलाई?
अब त्यही नै हो, सधैँ हामीलाई माया गर्नुभएको छ, धेरै देश विदेशबाट धेरै पाहुनाहरू आउनुहुन्छ हामीलाई होइन, रमाइलो गर्नुहुन्छ हाम्रो जुनकिरि रोदी क्लबमा। अब प्रत्येक वर्ष जस्तो यो वर्ष पनि हामीले भोलि 15 गते शनिबारको दिन तिज विशेष कार्यक्रम जुनकिरि तिज धमाका कार्यक्रम गर्दैछौँ विभिन्न राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरूको साथमा र हाम्रो जुनकिरि रोदी क्लबको सिङ्गो कलाकार टिमको साथमा। तसर्थ जसले भिडियोहरू हेर्नुहुन्छ मजाले आउनुहोला जुनकिरीमा रमाइलो गर्नको लागि। र यहाँ आइसकेपछि तपाईँले एकदमै सोचेभन्दा अझ धेरै रमाइलो पाउनुहुनेछ। र अहिले चाहिँ म के भन्न चाहन्छु भने भोलिको लागि सबैलाई निमन्त्रणा नै भन्न चाहन्छु।
छुट्ने माया रहेछ राम्रो देखिरहन्थे, सपनी नराम्रो गल्ती मेरै हो, छुटेर जानेको माया धेरै भो, रहेछ राम्रो देखिरहन्थे, सपनी नराम्रो गल्ती मेरै हो, छुटेर जानेको माया धेरै भो, छुटेर जानेको माया धेरै भो।
धन्यवाद।
हे मनमा पीडा कति छ कति निर्माया सायद न्याउली, रो छैन म जति निर्माया सिसा झ्याल पनि, यो कुरा साँच्चै हो निर्माया होइन ख्याल पनि, कति छ कति निर्माया सायद न्याउली, रो छैन म जति निर्माया सिसा झ्याल पनि, यो कुरा साँच्चै हो निर्माया होइन ख्याल पनि, यो कुरा साँच्चै हो निर्माया होइन ख्याल पनि।
धन्यवाद।
कान्तिपुर पार्टी।